नमस्ते सबैजनालाई, सबैजना सन्चै। आजको दिन कस्तो रह्यो त सबैजनाको? मेरो चाहिँ बब्बाल दामी भयो होइन। सो गर्मी छ, दामी भन्दा नि दामी त दामी नै हो काम चाहिँ, तर गर्मीले गर्दा अब समस्या छ गर्मी होइन। दिनदिनै गर्मी बढेछ अब अहिले आज 24-25 डिग्री पुगिरहेको थियो होइन। सो जापानमा सबैजना कोही कसैको सजिलो काम होला भित्र एसीमा बसेर कम्प्युटर चलाउने, कसैको बाहिर होला, कसैको कोजोभित्र होला होइन। जहाँ जस्तो भए पनि काममा काम काम कामै हो।
この 先、踏切です。ご 注意ください。
सो काम गाह्रै हुन्छ होइन। सो सबैको दिन आज राम्रो भयो होला है। सो मेरो पनि ठिक अभियसली दामी नै भयो। सो अब अहिले काम पनि सक्यो, कामबाट निस्किँदैछु होइन। सो म कामबाट हल्का सपिङ मात्रै गर्नु बाँकी छ है। सो म चाहिँ अक्सर बेलुका घर जाने बेलामा होइन, खाइमुनहरू चाहिँ बेलुका गर्छु क्या होइन। बेलुका फर्किने टाइममा यसो अन्त सुपर मार्केट छिरेर ट्याक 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 सपिङ गरेर फर्किन्छु। त्यसो गर्दाखेरि चाहिँ नि मलाई के के चाहिएको छ भन्ने कुरा ट्याक्क टिपेर ल्याउँछु। सो त्यसो गर्दाखेरि समय पनि बचत, धेरै समय पनि लाग्दैन, धेरै गर्दाखेरि धेरै समय लाग्छ है त। सी you, म एकछिन सुपा गराउँछु। हेलो, सो अहिले म होइन बाटोबाट फर्केर एकछिन सुपा छिरेर निस्केँ। सुपा छिरेर कस्तो घाम पऱ्यो क्या। सो म सुपा छिरेर निस्केँ, सुपा छिरेर निस्केर आउँदा म सपिङ गरेँ हल्का थोरै मलाई चाहिने जति। अनि चाउमिन साउमिन मलाई मेन चाहिएको चिजहरू थियो, अब घर आइसकेको सामान चाहिएको थियो होइन। त्यसकोले गर्दा म आफू चाहिएको ठाउँमा गएँ। सो अलिकति मलाई नास्ता चाहिएको थियो, नास्ताको लागि म थोरै रामेन लिनु गएँ। रामेनमा अब मलाई खारे रामेन मनपर्छ, म खारे रामेन हेर्नु गएँ। अनि त्यो जाँदाखेरि म प्रायः म घरबाट फर्किँदाखेरि मेरो बाटोमा एउटा एवन मल भनौँ न, एवन ग्रुप अफ कम्पनीज, एवन जो छ नि सबैलाई थाहा होला, यसको धेरै छ सुपर मार्केटहरू। एवन अब म्याक्स भ्यालु छ, बिग भ्यालु छ, अनि पहिलो पहिलो गोमर सिटी थियो त सायद भरा होला, धेरै छ। अनि त्यसमध्येको एउटा म्याक्स भ्यालु छ होइन मेरो नजिकबाट भन्दाखेरि, म त्यसमा छिर्छु। सो म्याक्स भ्यालु मलाई चाहिएको चिज किचन टावेल, अनि किचनमा चाहिने ऱ्याप पेपर, अनि टिस्यु पेपर, टोयलेट पेपर, अनि टिस्यु पेपर, यस्तो यस्तो चिजहरू म लिनु गएँ होइन। सो अनि जाँदाखेरि त्यहाँ धेरै हुन्छ नि होइन, रामेनको सेलमा धेरै छ, धेरै छ आफ्नो। त्यस्तै मध्येको एउटा मलाई यस्तो म पहिलेदेखि याद गर्थेँ होइन, जस्तो अहिले चाहिँ मलाई यो त्योदेखि चाहिँ मलाई भिडियो नै बनाउनु लाग्यो। सो त्यहाँभित्र होइन म गएँ, त्यसपछि एउटा म्याक्स भ्यालुको आफ्नै यो एवनको बिग भ्यालु समथिङ कि एउटा आफ्नै यसको यो एउटा आफ्नै ब्रान्डको एवन मलको आफ्नै ब्रान्डको सबै सामान छ क्या त्यहाँ, धेरै चिजहरू छ जुन चाहिँ आफ्नै ब्रान्डको छ होइन। आफ्नै ब्रान्डमा उनीहरूले सामान निकालेर सुपर मार्केट आफ्नो छ, आफ्नो भएपछि त आफ्नो ब्रान्डको जति निकाले नि जापानभरि अब कति छ कति होइन पसल, सो आफ्नै पसल उनीहरूले त्यत्रो मध्ये एउटा केही आफ्नो सामान, आफ्नो ब्रान्डको सामान चाहिँ उनीहरूले जस्तै ऱ्याप छ, किचन ऱ्याप, टिस्यु पेपर आफ्नै ब्रान्डको छ, टिस्यु त्यो आफ्नै ब्रान्डको, अरू ब्रान्डको पनि बेच्छ, बट आफ्नो ब्रान्डको सामान यति धेरै छ क्या त्योसँग। रामेन आफ्नै ब्रान्डको छ, आफ्नै नामको, आफ्नै लोगो भएको। अनि त्यो अरे जापान हौ, कसरी जापान विकास भयो त होइन भनेको मतलब बिजनेस त यो पनि एउटा बिजनेस खत्रै प्लान हो नि त। अनि त्यतिको लागि उनीहरूले आफ्नै त्यसको लागि फाल्टै एउटा कम्पनी इस्टाब्लिस गर्नु पऱ्यो होइन। ऱ्यापको लागि फाल्टै, अब टोयलेट पेपरको लागि त्यही फाल्टै कम्पनी चाहिँ होला तिनीहरूको आफ्नो आफ्नो, अथवा ठिक होला तर आफ्नो आफ्नो कम्पनी होला, तर कुनै एउटा कम्पनीमा अर्डर गरेर उनीहरूले आफ्नो ब्रान्ड बनाएको होला होइन। सो कुरो के हो भने ब्रान्डको म कुरो होइन, कुरो ब्रान्ड बनाउँदा भयो त्यो त्यति जति पनि कम्पनी आफ्नो ब्रान्ड नभए दोस्रो कम्पनीबाट पनि उनीहरूले सामान त लिन्छ नि होइन। सो लिँदाखेरि कुरो के भनेको भने ब्रान्ड भन्दा नि मेन कुरो भनेको रोजगार क्या होइन। मान्छेलाई रोजगारको लागि त कम्पनी सबभन्दा पहिला धेरै कम्पनी बन्नु पऱ्यो नि त। सो कम्पनी धेरै भएन मान्छेले धेरै रोजगार पाउने हो। अनि यति धेरै कम्पनीमा मान्छे पनि धेरै चाहिन्छ, धेरै मान्छे आएपछि के भयो त, धेरै मान्छेले काम जागिर पायो, त्यो के भयो मान्छे बेरोजगार दर कम भयो होइन। सबै मान्छे जनसङ्ख्या जति धेरै रोजगार गर्यो त्यति मान्छेको क्रय शक्ति भनेको मतलब बढ्छ। उनीहरूले आफ्नो धेरै खर्च गर्ने, खर्च गर्नलाई आम्दानी गर्नु भने त आम्दानी गर्न रोजगारी हुनुपर्छ। त्यो सब चिज चाहिँ एउटा कम्पनीले एउटा आफ्नो मात्र ब्रान्ड बनाउँदा पनि कति धेरै रोजगारी सिर्जना गर्छ नि। त्यो चिज के भने मैले त्यसको मात्रै कुरा गरेको होइन, जापानको अल ओभर धेरै सबै प्रायः प्रायः सबैको सुपर मार्केट आफ्नै ब्रान्डको सामानहरू बेचिरहेको देख्छु क्या म। कम्पनीमा त्यस्तै हुन्छ होइन। जापानभरि कति धेरै जनसङ्ख्या छ, कति धेरै यिनीहरूको आउटलेट छ, आफ्नो पसल छ होइन। त्यसले गर्दा अनि धेरै जनसङ्ख्यालाई काम पनि पायो, देशले रेभिन्यू धेरै उठाउँछ होइन। रेभिन्यू धेरै उठाउनु मतलब देश धनी बन्छ, देश धनी भएपछि विकास, त्यसरी चाहिँ विकास हुने हो नि होइन। सो एउटा मात्रै कुरो छैन क्या, सो धेरै चिजमा त्यो धेरै कुरामा जोडिएको छ नि त। सो त्यसपछि मैले सोचेँ होइन, यो जापान यसरी, अनि मेरो देशको, हाम्रो देश नेपालको ठुलो बिजनेस घरानाहरू सोचेँ मैले, चौधरी ग्रुप, खेतान ग्रुप, यिनीहरूले, अनि अर्को वैद्य समूह छ, के के छ होइन, अनि नयाँ नयाँ छ आइएमए ग्रुप, ढकाल समूह, अनि मारवाडी समूहहरू धेरै छ नि त। अनि चौधरीहरूले एउटा चाउचाउ बेच्छ, चाउचाउ निकाल्छ, अनि थोरै इलेक्ट्रोनिक्स निकाल्छ होइन। अनि के छ त यिनीहरूको भने बाँकी भनेको बियर सियर निकाल्छ, त्यो पनि यिनीहरूले बियर भनेको पर्फेक्ट यिनीहरूले आम्दानी गर्ने वेल जब मान्छेलाई रोजगार दियो भन्ने उद्देश्य निकालेकै छैन मैले त्यो सरसर्ती। किनभने जति पनि ठुल्ठुलो नेपालको व्यापारिक घरानाहरू छ, यिनीहरूको आफ्नै कि त ब्याङ्कमा लगानी छ कि त इन्सुरेन्समा लगानी छ। यिनीहरूलाई थाहा छ क्या कहाँबाट पैसा कमाउने भनेर। बस यिनीहरूलाई यति थाहा छ, यिनीहरूलाई जस्ट पैसा कमाउनु थाहा छ। यिनीहरूलाई कसरी हामीले दिने रोजगार दिँदाखेरि हाम्रो देशलाई हामीले सहयोग पुग्छ भन्ने यिनीहरूको ध्यानै छैन क्या मैले देख्दाखेरि चाहिँ। किन नत्र त्यस्तो हो भने यिनीहरूले पनि आफ्नै ब्रान्ड बनाउँथ्यो होला। त्यो ब्रान्ड भनेको सानो सानो कुरो हो नि त, टिस्यु पेपर भनेको खास ठुलो कुरो होइन नि त। डाइपरहरू होइन भन्छ नि, वार्षिक रूपमा खर्बौँ पैसा त विदेश गइरहेछ नि यसमा, यो चिज नभएर खरब पैसा मात्रै विदेश गएको छैन, जनसङ्ख्या नि विदेश पलायन भइरहेछ होइन। त्यो चिजहरू रोजगार नभएर त हो नि सबैजना विदेश जाने भनेको। सो थोरै मात्रै बिजनेस घरमा परिवारमा बसेर रोजगारी हुने भने त सायद कोही पनि विदेश जाँदैन होला जस्तो लाग्छ नर्मल्ली। अब कोही होला धेरै पैसा हुने, अब घुम्नु जाला, तर त्यो कामैको लागि चाहिँ त्यो हो। यो बिजनेस मेन ठुल्ठुलो बिजनेस घरानाहरूले ठुल्ठुलो सेक्टरमा लगानी नगरेर हो नि त। यिनीहरूको एउटै ध्यान छ पैसा कमाउने, तर पैसा राम्ररी पनि त कमाउन सकिन्छ नि होइन। मैले त्यो यहाँ जापानको त्यो बिजनेस ग्रुपहरू हेरेर त्यहाँको सुपर मार्केट अनि ठुल्ठुलो चिजहरूमा को यिनीहरूको हेर्दाखेरि यिनीहरूले यति कस्टमरलाई यति प्रायोरिटी दिएर यिनीहरूले सर्भिस दिन्छ होइन। मलाई चाहिँ यिनीहरूले कसरी नाफा खान्छ होला जस्तो लाग्छ क्या होइन। मैले एकचोटि सबैलाई थाहा होला जापानमा पेपे जब जब लन्च भएको थियो त्यति बेला मैले सुने, साथीले भन्यो मलाई पेपेको एप्लिकेसन डाउनलोड गरौँ, एप्लिकेसन डाउनलोड गर्नु चाहिँ 500 येन, 500 येन, त्यो चाहिँ डाउनलोड गर्नु बित्तिकै बोनस दिन्छ भन्यो कि त्यो 500ले हामीले जे पनि किन्नु पायो 500 बराबरको। नर्मली मैले सोचेँ, सोचौँ न यति बेला एउटा चुरोट आउँथ्यो 500 रुपियाँमा, त्यो 500 रुपियाँले जापानमा अब सम्झि 1 करोड, जापानमा 14-15 करोड जनसङ्ख्या छ, त्यहाँमध्ये विदेशी कति छ त्यो हिसाबै छैन होइन। सो सपोज मानौँ 1 करोडजनाले मात्रै त्यो एप्लिकेसन डाउनलोड गरेर 1 करोडजनाले 500को दरले पैसा लियो भने कति पैसा लियो होला त, कति पैसा लगानी गर्यो होला त्यो पेपे भन्ने कम्पनीले जब सुरुमा लन्च गर्दाखेरि भनेको मतलब। अनि ल हिसाब सरी हेरौँ त त्यो पैसा केमा नाफा भयो होला तिनीहरूलाई होइन, केमा नाफा भयो होला त? जब कि त्यो मध्ये सबैले त फेरि फेरि चलाएन होला, मैले चलाइनँ पेपे, कि मैले डाउनलोड गरेँ 500 रुपियाँ युज गरेँ, मेरो बुढीलाई युज गर्नलाई त्यो गरेँ, मैले चिनेकोलाई सबैले गरेँ, सबैले चलाउँदैन होला त्यो। तर त्यो चाहिँ कस्तो नि एउटा पोलिसी रहेछ नि त होइन, बिजनेस पोलिसी। सबैले डाउनलोड गरेर त त्यसपछि धेरै अफरहरू दिइरहेको हुन्छ पेपेले होइन। त्यो चाहिँ मैले इक्जाम्पलमा दिनु खोजेको म जस्तै इन्भेस्टमेन्टको कुरामा होइन। अनि सो म कहाँ कहाँ कुरा कहाँ थिएँ भने म त्यही कुरामा जोड्दै थिएँ। अनि यहाँको समूहहरू हेर्दाखेरि मैले नेपालको सम्झेर मैले अघि पनि कुरा गरेँ, त्यही मैले कुरा गरेँ। अनि न त्यो एउटा ठुल्ठुलो बिजनेस घराना त्यस्तोमा लगानी गरेर सरकारलाई रोजगार दिउँ, रोजगारको लागि टेवा पुऱ्याउँ भन्नेमा ध्यानै छैन। सबैको कि त खालि कि स्वास्थ्यमा लगानी अनि मान्छेलाई बिमारी लुट्ने, यो चिजहरूले त अनि देश कसरी धनी हुन्छ त? देश धनी हुनुको लागि त जनताले रोजगार पाउनु पऱ्यो नि होइन र? यो चिजमा न सरकारको ध्यान छ। अनि बाँकी रहेको अर्को एउटा कुरा, नेपालको ठुलो one of the best leading company Bhatbhateni super market होइन, जसले कति पैसाको गर्छ होइन, कति टर्नओभर गर्छ त्यो त दोस्रो कुरा भएन। उसले के छ त उसको आफ्नो ब्रान्ड होइन, एउटा ब्रान्ड बनाएर आफ्नो कम्पनी सेटअप गरेर मैले वार्षिक रूपमा यति कतिजनालाई उसले जागिर रोजगारी दिइरहेको छ उसले, होइन, सेल्सको मा। तर त्यो रोजगारीले, उसले दिएको रोजगारीले त्यो जनसङ्ख्यालाई लङ लास्टिङ नेपालमै बस्ने वातावरण बनाएको छ त, छ कि छैन, होइन? त्यो कुरा पनि महत्त्वपूर्ण हो नि त, होइन? जागिर दिएको होला साधारण पार्ट टाइमको लागि, जो बाहिरबाट, काठमाडौँ चाहिँ छ मेन त्यसको उयोहरू धेरै आउटलेट, अथवा बाहिर, अहिले बाहिर पनि गइरहेको छ। तर त्यो चिजले दीर्घकालीन रूपमा त्यो जागिरले हाम्रो कसैको पनि घरबार चल्छ कि चल्दैन भने मेन कुरो त घर चल्नु पऱ्यो नि त, होइन? जागिर खायो, जागिर खाने भनेको बिहान 9देखि 5 अथवा 8देखि 4 समय बिताउने मात्रै होइन नि त। त्यो भयो, त्यो छैन, होइन? सो त्यो नभएपछि कसरी त्यो जनसङ्ख्या देशमा बढिन्छ त? सबैजना विदेश जाने। सो मैले खास के हो, के कुरा हो मैले भन्नु खोजेको, अनि यो सब यत्रो बेर मैले भनेँ, अनि यो मेरो त्यहाँ छिरेर पनि निस्केपछिको मेरो त्यो सम्झेको मैले कुरा सेयर गरेँ, होइन? सो मेरो अनि यसको मैले त्यो गरिसकेपछि कन्क्लुजन के के लाग्यो भने, होइन, बिजनेस प्लान यो one of the best business plan हो नि त बिजनेस, होइन? बिजनेस भनेको त आफूले मात्रै कमाउने होइन नि त, होइन? आफूले ठिक छ, जनसङ्ख्या आफूले कमाएको पैसा, होइन त। बिजनेस तब चल्छ जब मान्छेले किन्न होस्, जब मान्छेको क्रय शक्ति बढ्छ, जब मान्छेको पर्चेसिङ लेभल हाई हुन्छ, जब सबै जनतासँग पैसा हुन्छ, तब न देशको इकोनोमी पनि चल्छ। जनताले खर्च गरे त देशको इकोनोमी चल्छ, त्यसबाट रेभिन्यू उठ्छ, होइन? त्यो चिजको लागि मान्छेले सोचेकै सोचेको छैन, होइन? खालि त्यो अरू अरू चिजमा टाका टुक्रा मान्छेलाई के भन्छ राहत दिने, मान्छेलाई यति पैसा दिने, त्यो चिजले त यो कुनै चिजले दीर्घकालीन हुँदैन नि त, होइन? सो मलाई चाहिँ यो एकदम बेस्ट लाग्यो क्या, होइन, जापानको यो अहिले यस कम्पनीहरूको त्यो हेर्दाखेरि। अनि कस्तो यो मलाई सेयर गर्नु मन लाग्यो यो बिजनेस आइडिया, ताकि आफ्नै ब्रान्ड बनाएर थोरै रोजगारी सिर्जना होस्, होइन? जुनसुकै चिजमा पनि, त्यो सुपर मार्केटमा मात्रै होइन, हरेक चिजमा यो चिज एग्रिकल्चरमा नि अप्लाई हुन्छ, होइन? जे चिजमा पनि अप्लाई हुन्छ क्या। त्यो गर्दाखेरि तब त ब्रान्ड बनेपछि त आफ्नो ब्रान्डमा त कपिराइट पनि लाग्छ, होइन? सो सबैको लागि, कतिजनाले त यो चिजहरू थाहा छ, कतिलाई थाहा नहुनसक्छ, होइन? सो मलाई लागेको कुरा मैले सेयर गरेको हो, होइन? सो जापानमा मैले देखेको यो कुरा। सो यो one of the best business idea लाग्यो क्या मलाई चाहिँ, होइन? सो ठिक छ, कुनै दिन सकिएछ भने यो मलाई पनि युज हुनसक्छ अथवा कसैलाई पनि युज हुनसक्छ। यस्तो यस्तरी पनि हुन्छ बिजनेस भन्ने कुरा यो, होइन? सो अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो सबैको, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you. सबैको दिन राम्रो रह्यो होला। सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। Have a good day.